नारी म¥स्तीमा सिर्जना खत्री हाउडेमायाको तिज गीत टिकटकमा हिट भएपछि युट्युबमा चर्चा कमाउँदै। नेपालकी लोकप्रिय गायिका, अझ भनौँ भने नेपाली गीत सङ्गीत क्षेत्रकै फरक गायिका, पहिलो नेपाली र्यापर गायिका जसको र्याप गीत अझै पनि उत्तिकै चर्चामा रहेको छ, जुन र्याप गीतले उनलाई उपनाम समेत दिएको छ हाउडेमाया। उनै हाउडे मायाका बजारमा दर्जनौं सुपरहिट गीतहरू सार्वजनिक भएका छन्। नेपाली दर्शक श्रोताहरूको मनमा बस्न सफल छन्, सबैलाई मन परेका छन्। हाउडेमाया नामले पनि चिनिने सिर्जना खत्री एक लोकप्रिय नेपाली गायिका हुन्। करिब 10 वर्षभन्दा बढी समयदेखि नेपाली गीत सङ्गीत उद्योगमा सक्रिय रहेकी छिन्। उनी आफ्नो जीवन्त रङ्गमञ्च उपस्थितिको लागि परिचित छिन् र नेपालमा सबैभन्दा मनपर्ने रङ्गमञ्च कलाकारहरूमध्ये एक मानिन्छन्। उनका केही प्रसिद्ध गीतहरूमा हाउडे माया, लाउरे माया, नौटङ्की माया र एक्सको छम्मा समावेश रहेका छन् र यी गीतहरू अझै पनि उत्तिकै चर्चामा रहेका छन्। हाउडे माया नामले परिचित सिर्जना खत्री एक प्रतिभाशाली नेपाली गायिका हुन् जो आफ्नो अद्वितीय आवाज र मनमोहक प्रस्तुतिका लागि परिचित छिन्। उनले आफ्ना हिट गीतहरू र आकर्षक सङ्गीत भिडियोहरू मार्फत नेपाली गीत सङ्गीत उद्योगमा महत्त्वपूर्ण प्रभाव पारेकी छिन्। उनै चर्चित अनि सुपरहिट गीतकी सुपरहिट गायिका सिर्जना खत्री हाउडे मायाले यसपालि पनि नयाँ तिज गीत बजारमा सार्वजनिक गरेकी छिन्। नेपाली नारीहरूको महान पर्व हरितालिका तिजको अवसरमा गायिका सिर्जना खत्रीको आवाजमा नारी म¥स्तीमा बोलको गीत सार्वजनिक भएको छ र अहिले टिकटक र सामाजिक सञ्जालहरूमा निकै हिट हुँदै गएको छ। गायिका सिर्जना खत्रीकै लय र मुकुन्द रूपाखेतीको शब्दमा तयार भएको तिज गीतमा नारीहरू तिजमा रमाउने र सो दिन स्वतन्त्र भएर सबै पीडा भुलेर रमाउने भन्ने सन्देश दिएको छ। सारी लाएर चिटिक्क परेर बस्ती बस्तीमा नारीहरू नाच्ने र रमाउने भन्ने विषयलाई गीतमा बढी जोड दिएको छ। मन्जित पहाडी कार्यकारी निर्माता रहेको सो गीतको म्युजिक भिडियो निर्देशन भने नितिन चन्दले गरेका छन् र सिर्जना आफैले उक्त गीतमा मोडलिङ गरेकी छिन्। गीतको म्युजिक भिडियोमा आफै मुख्य भूमिकामा नृत्य गरेकी छिन्। उक्त गीतको म्युजिक भिडियो मुकुन्द रूपाखेतीको आधिकारिक युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ। सिर्जना खत्री हाउडे मायाको यसपालिको नयाँ तिज गीत नारी म¥स्तीमा हेर्न छुटाउनु भएका दर्शकहरूले युट्युबमा गएर मुकुन्द रूपाखेती नाम सर्च गरी देखिएको म्युजिक भिडियो नारी म¥स्तीमा हेर्न सक्नुहुनेछ। अब एकैछिन गायिका सिर्जना खत्री हाउडे मायाको चर्चा गरौँ। देश विदेशका धेरैजसो मेला महोत्सवहरूमा व्यस्त हुने गायिका हुन् सिर्जना खत्री। अहिलेको यो पछिल्लो समयलाई हेर्ने हो भने 80 देखि 82 सालसम्म उनी मेला महोत्सवहरूमा निकै व्यस्त रहेकी छिन्। एकपछि अर्को मेला महोत्सवहरूमा दैनिक उनको प्रस्तुति देख्न पाइन्छ। देशमा आयोजना हुने मेला महोत्सवहरूमा मात्र नभई विदेशमा आयोजना हुने नेपाली सांस्कृतिक कार्यक्रमहरूमा पनि उनको माग उत्तिकै रहेको छ। गत मार्च महिनामा पनि गायिका सिर्जना खत्री भारत आएर करिब एक दर्जन बढी कार्यक्रमहरूमा आफ्नो सुन्दर प्रस्तुति दिएकी थिइन्। पुना, मुम्बई, नासिक, जामनगर, सुरत, गुजरात, अहमदाबाद गरी करिब 10 देखि 12 वटा कार्यक्रमहरूमा आफ्नो जादुमय प्रस्तुति दिएर नेपाल फर्किएकी थिइन् गायिका सिर्जना खत्री। गायिका सिर्जना खत्रीको साङ्गीतिक माग नेपाल भारत मात्रै होइन, उनी विश्वभरिका धेरै देशहरूमा साङ्गीतिक यात्राकै क्रममा पुगेर आफ्नो साङ्गीतिक प्रस्तुति दिइसकेकी छिन्। यसपालि तिज विशेष सांस्कृतिक कार्यक्रममा पनि वैदेशिक यात्रामा हुनेछिन् गायिका सिर्जना खत्री। उनै लोकप्रिय गायिका लाखौं नेपाली दर्शकहरूको मन मुटुमा बस्न सफल गायिका सिर्जना खत्री हाउडे मायालाई अझ सफलता मिल्दै जाओस्। गोवा नेपाली टिभी सपरिवारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। तपाईलाई अहिलेकी लोकप्रिय गायिका सिर्जना खत्री हाउडे माया कस्तो लाग्छ? उनका चर्चित गीतहरूमध्ये तपाईलाई मनपर्ने गीत कुन हो? आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
महिला दिदीबहिनीहरूको लागि खुसीको खबर, अब अल इन्डिया डेलिभरीको सुविधा सहित भारतमै पाइने भए नेपाली गरगहना। हजुर, चण्डीगढको मोहाली फेस 1मा Karan Garment and Nepali Artificial Jeweller सपमा सम्पूर्ण नेपाली गरगहना सँगै नेपाली कोट सुट, ढाका टोपी लगायत सम्पूर्ण सामान पाउनुका साथै नेपाली पैसाले कारोबार गरिन्छ। प्रोप्राइटर करण खड्का, मुना खड्का, मोहाली फेस 1, चण्डीगढ, भारत। सम्पर्क गर्नुहोस् +91 88 47 51 18 80। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोला।